धन्यवाद। मलाई चाहिँ आज बोल्नु पर्दैन भन्ने लागेको थियो। खासमा वक्ता हुँदा पनि होइन। आज 14 वर्ष अगाडि लेखिएको उपन्यास हो यो, र सुख दुःख हरेक चिजको हुन्छ, उपन्यासका पनि सुख दुःख छन्। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जनयुद्धको त्यति बेलाको 10 वर्षको जनयुद्धको सन्दर्भ, पात्रहरू र त्यसको वरिपरि रहेर लेखिएको उपन्यास भएको हुनाले गर्दाखेरि जसरी समाज जनयुद्धको बारेमा विभाजित छ, उपन्यासको बारेमा पनि मान्छे विभाजित छन्, स्वाभाविक कुरा हो। त्यति बेला उपन्यास प्रकाशित हुने बेलामै दुई थरी टिप्पणी थियो। सबभन्दा पहिला त यसलाई फाइन प्रिन्टले सुरुमा छापेको होइन, सुरु यसलाई साङ्ग्रिलाले छापेको हो। जति बेला साङ्ग्रिला भन्ने पब्लिकेसनको नामै पनि बनिसकेको थिएन र फाइन प्रिन्टलाई मैले रिक्वेस्ट गर्न गएको थिएँ, उहाँहरूले भाउ दिनु भएन, मलाई चिन्ता पनि चिन्नु भएन, को आयो यो भन्ने भयो। अनि साङ्ग्रिलाको हाम्रो मणिजीले भाउ दिनुभयो, उहाँले भाउ दिनुभयो अनि किताब सक्नलाई उहाँले प्रेरित पनि गर्नुभयो। त्यही भएर आज धेरै वर्षपछि यसरी छलफल हुँदैछ, मलाई खुसी लागेको छ, उहाँलाई पनि सम्झिन मन लाग्यो। अरू साथीहरूले पनि धेरै मद्दत गर्नुभयो त्यति बेला यो काम गर्ने बेलामा। अब यसको बारेमा मैले धेरै राजुजीले धेरै आफ्नो कुरा राख्नुभयो, यस्तो धेरै बहस पहिला पनि भइसकेको हो। अब बहसको कुरा के हुन्छ भने तपाईँको इन्टरप्रेटिभ फ्रेमवर्क के हो भन्ने कुराबाट कुरा आउने हो। यदि तपाईँले एकदम भनौँ न गेम अफ थ्रोन्स भन्ने उपन्यास लेख्नुभयो भने धेरै लफडा झेल्न पर्दैन, पैसा मात्रै आउँछ त्यसबाट, लफडा झेल्नु पर्दैन। अथवा ह्यारी पोटर लेख्नुभयो भने पनि तपाईँले लफडा झेल्नु पर्दैन, पैसा धेरै आउँछ। तर यस्तो उपन्यास लेखेपछि लफडा धेरै झेल्नुपर्छ, पैसा पनि आउँदैन, पैसा पनि आउँदैन, गाली पनि धेरै खाइन्छ, होइन? अब मैले अहिलेसम्म दुईटा किताब लेखेको हो, माङ्गेना र उर्गेनको घोडा। तपाईँले पैसा र यो समाजको पावर स्ट्रक्चरभित्रको गेन हिसाब गर्नुभयो भने चाहिँ अरू केही गरेको भए योभन्दा धेरै फाइदा हुन्थ्यो मलाई। यो दुईटा काम गरेको हुनाले मलाई सबैतिर धेरै ठाउँमा बोइकट गर्ने काम पछिल्लो समय राजुजीले जुन इन्टरप्रेटिभ फ्रेमवर्कबाट कुरा राख्नुभयो, उहाँलाई व्यक्तिगत रूपमा भन्न खोजेको होइन, त्यो फ्रेमवर्क हो एउटा। मलाई एक दुई थरी मान्छेले किन गाली गर्छन्, किन रिस गर्छन् भनेर मैले कहिले पनि बुझेको थिएन। खास गरी जनजाति पृष्ठभूमिको साथीहरू, ठुलै मान्छेहरू हुन्, किन रिस गरेको कुरै बुझ्दिनँ, त्यसै रिस गरिरह। अनि मलाई फल्लो कार्यक्रममा बोलाउने अरे भन्यो भने मेरो नाम हटाइदिने, कटाइदिने। सबभन्दा पछिल्लो हाम्रो भूपाल राई यहाँ कुलपति कि उपकुलपति, कुलपति हुनुभयो नि, कुलपति भएर आउनुभयो। भूपाल दाईले मलाई अलिक पर्सनल्ली माया गर्नुहुन्छ, अनि भूपाल दाईले मलाई पर्सनल्ली माया गर्ने भएको भएर नै मलाई रिस गर्ने मान्छे पनि हुँदो रहेछ फेरि। अनि एउटा इलाममा कार्यक्रम गर्ने भनेर मलाई उतैका मान्छेले फोन गरेर ल दाइ तपाईँ जसरी पनि बोल्नु पऱ्यो भनेर विषय पनि मैले त्यति बेला म अहिले जसरी धेरै दिनपछि म बाहिर निस्केको छैन, म अध्ययनमा छु। अनि म बाहिर निस्केर फोन पनि अफ थियो मेरो, भूपाल दाइले पनि कताबाट भन्नुभएछ, अनि त्यहाँ कार्यक्रममा जानै पऱ्यो भने ल हुन्छ नि त जान्छु भनेर भने होइन, हुन्छ भनेर अब फल्नु दिन जानुपर्छ इलाम जाने अरे भनेर अब अरू बेला फोन सोन अफ गरेको छ, त्यो माइन्ड सेटमा चाहिँ अब इलाम फल्नु दिन जानुपर्छ भन्ने हिसाब किताब बनाएर राखिरहेको छु। हप्ता दिन जस्तो अगाडि फोन आएर दाइ यहाँ केही मान्छेहरूले साह्रो गाह्रो पारेर तपाईँको नाम नकाटी भएन भन्छ। सबभन्दा बढी नाम काटिएको मान्छे हो म पछिल्लो यो मेरो पुस्ताको कुरा गर्दाखेरि। अधिकांश ठाउँमा मेरो नाम काटिएको छ, अधिकांश ठाउँमा मलाई निषेध गरिएको छ र एकदम धेरै ठाउँमा तपाईँको बोइकटको स्तरमा मेरो किताब बेच्न नदिने, बेच्नै नराखिदिने सम्मको काम भएको छ। अब उर्गेनको घोडा लेखे बापतका दुईटा आरोप त भइहाल्यो, एउटा हिंसाको पक्ष पोषण गर्यो भन्ने भइहाल्यो होइन, अर्को चाहिँ जातिवादी तामाङको कुरा हाइलाइट गरेर होइन बाहुनहरूलाई दुश्मन बनायो, जातिवादी काम गर्यो भन्ने। अब अर्को उहाँले अहिले भर्खर प्रस्तुत गर्नुभएको इन्टरप्रेटिभ फ्रेमवर्क के छ भने बाहुन भएर तामाङको कुरा लेखिदियो अनि जनजातिले गर्ने काम पनि खोजिदियो। अर्को इन्टरप्रेटिभ फ्रेमवर्क मलाई कतैबाट पनि फाइदा भएन यो उपन्यास लेखेर।
इन्टरप्रेटिभ फ्रेमवर्कहरू हो। मैले यो कुरा किन गरेको भने इन्टरप्रेटिभ फ्रेमवर्कको कुरा हामीले बुझ्न जरुरी छ। आज हाम्रो समाज र हामी सबै कुन सङ्कटमा फसिरहेछौँ भन्ने कुरा चाहिँ यो इन्टरप्रेटिभ फ्रेमवर्कहरू हामी कहाँ कहाँ राखेर हेर्दैछौँ र त्यो हरेक फ्रेमवर्कले काम गरिरहेको छैन। मार्क्सवादी आन्दोलन अघि साथीहरूले नै यहाँ भन्नुभयो, बहिनीले भन्नुभयो, युग पाठकले त मार्क्सवाद पनि छोड्दैछ भन्ने सुनिन्छ भन्नुभयो बहिनीले, होइन? अनि सँगसँगै के भन्नु भने मार्क्सवादी आन्दोलन नै एकदम धराशायी भएर किनारमा छ भने भन्नुभयो। अब जनजाति आन्दोलनको कुरा गर्नु परेन, लगभग लगभग सकियो भन्ने छ धेरैको कुरो। फेमिनिस्ट मुभमेन्ट पनि सबै गएर चकनाचुर भयो भन्ने छ। थरुहट मधेस आन्दोलनको पनि सबै सत्ताको खेलमा गएर सबै सिद्धियो भन्ने छ। भनेको हाम्रो देशमा कुन चाहिँ आन्दोलन छ जसको बारेमा एकदम अच्छा भइरहेछ भन्ने छ? केही छ सुन्नु भएको त? मैले त सुनेको छैन। सबै कुरा खतमै भइरह्यो भन्ने छ। त्यो पनि कति वर्षपछिको अभ्यासमा भन्दाखेरि कमसेकम पनि 70 वर्षदेखि 80 वर्ष त यसै 2000 लागेपछि नै 80 भइसक्यो। हाम्रो देशमा यो नयाँ कन्सेप्टहरू लिबरल र मार्क्सिस्ट कन्सेप्टहरूबाट चाहिँ आन्दोलनहरूको फर्मेसन हुन थालेको चाहिँ करिब करिब 1977 विक्रम सम्वत 1977-80 एराउन्डबाटै हो भन्दा हुन्छ, होइन? योगमायाहरूदेखि अनेक अनेक हुँदै आएको छ, किसिम किसिमका आन्दोलनहरू भएका छन् सानो सानो स्केलमा भए पनि। अनि पत्र पत्रिकाहरू छाप्नेदेखि इन्डियाकै स्पेसमा भए पनि यहीँका मान्छेले गएर पत्र पत्रिकाहरू छाप्ने, कुराहरू निकाल्ने, छलफल चलाउने कामहरू गरेका छन्। त्यो मागेन लेख्दाखेरि मैले पुरानो पत्रिकाहरूको अध्ययन गरेको थिएँ। तपाईँको चाहिँ केही चाहिँ के अरे बहिनी भन्ने सब टाइटलमा के अरे टाइटल नाममा चाहिँ तपाईँको महिलाहरूको कुरा बुलन्द ढङ्गले युगवाणी पत्रिकामा उति बेलै 2000 सालभन्दा अगाडि नै छापिएको देखिन्छ क्या। बुलन्द कुराहरू छ महिलाहरूको पर्सपेक्टिभबाट। अब हरेक चिजको इन्टरप्रेटिभ फ्रेमवर्क छ, किनभने हामीसँग ती विचारहरू छन् भनेर बुझ्नु पर्यो। अब जस्तै उर्गेनको घोडालाई नै उदाहरणको रूपमा राखेर हेर्ने हो भने यो मार्क्सवादीहरू र मार्क्सवादी आन्दोलनहरूले संसारभरि हिंसाको धेरै प्रयोग गरेको भन्ने छ। त्यही भएर यो हिंस्रक हो, यो अथोरिटेरियन रेजिमहरू सिर्जना गर्ने, होइन, भायोलेन्स क्रिएट गर्ने आइडियोलोजी हो भन्ने छ। अमेरिका र युरोपमा त यो मार्क्सवादी र समाजवादी भन्यो भने एक समयमा घृणा नै गर्ने स्तरमा त्यहाँको राष्ट्रवाद पुगेको थियो। एउटा यही इन्टरप्रेटिभ फ्रेमवर्क हो। जति बेला चाहिँ उर्गेनको घोडा छापिएको थियो तत्कालै मेरो राम्रो मित्र पनि दाई पनि जुगल भुर्तेलले यसको बारेमा लामो लेख्नु भएको थियो, लेख लेख्नु भएको थियो। यो चाहिँ बिल्कुल हिंसालाई ग्लोरिफाई गरिएको उपन्यास हो भनेर उहाँले कन्डेम गरेर लेख्नु भएको थियो। त्यसपछि त्यसको जवाब मैले पनि लेखेको थिएँ, खैर होइन। अब कसको जवाब कसले लेख्छ भन्ने कुरा मैले भनिहालेँ। इन्टरप्रेटिभ फ्रेमवर्क के छ भनेको उसको आइडियोलोजिकल सिस्टम के छ त्यसको आधारमा उहाँले कुरा गर्नुभयो, मैले काउन्टर गरेँ। आफ्नो आफ्नो हामीले आइडियोलोजिकल स्ट्यान्ड पोइन्टबाट आफ्नो आफ्नो कुरा राख्यौँ। यो उपन्यास चाहिँ खास गरी जनयुद्धको पृष्ठभूमिमा भएको हुनाले जनयुद्धको जस्तै तामाङ चाहिँ तामाङ पात्र बनाउन पाएदेखि तामाङको कुरा गर्न पाइन्थ्यो भनेर त्यति बेला लेखेको होइन यो उपन्यास। जनयुद्धको म आफै पनि जनयुद्धमा एक तरिकाले सहभागी भएको मान्छे। जनयुद्धको विशिष्टताहरू के हुन् त नेपालको जनयुद्धको, र त्यसलाई एउटा उपन्यासमा त्यो इमोसन, त्यो र इमोसन त्यति बेला हामीहरू जुन फिल गर्थ्यौँ, शहीद हुन मन लाग्ने, अर्को साथी शहीद भयो म हुन पाइनँ हुँदाखेरि चित्त दुख्ने जुन र इमोसन जुन फिल हुन्थ्यो नि, त्यो चिज चाहिँ अहिले क्याप्चर गरेन भने कहिले पनि हुँदैन भन्ने लागेर अब माओवादी पनि अब उताबाट फर्केर क्यान्टोनमेन्टमा बसिसकेपछि खास गरी चितवनको क्यान्टोनमेन्टमा गएर मैले केही मान्छेहरूमाथि लामो रिसर्च गरेर अनि त्यसपछि गाउँतिर पनि र मिथकहरू अनेकको किताबहरूदेखि अनेक चिजको खोजी गरेर अनि त्यसलाई एउटा स्टोरीमा बुन्ने कोसिस गरेको हो। त्यति बेलाको त्यो जनयुद्धमा यो कुरा थियो होइन। जनयुद्धमा नेपालकै जनयुद्ध त्यस्तो विशिष्ट हो जसभित्र जातीय मोर्चाहरू थियो। जातीय मोर्चाहरू किन थियो भन्दा त्यो जनयुद्धभित्र के अरे हाम्रो किताब पनि अस्ति निकाल्नु भएको थियो नि योन्जन दाई, अमृत योन्जन हो कि उहाँको नाम होइन अमृत योन्जन, उहाँदेखि हाम्रो चाहिँ के अरे सुरेश आले मगरसम्म थिए नि त त्यो आन्दोलनमा। र उनीहरू चाहिँ जनजाति आन्दोलनको पृष्ठभूमिबाट आएको हुनाले गर्दाखेरि उनीहरूले माओवादीभित्र नेपालको कन्टेक्समा यो के अरे जनजातिको कुरो महत्त्वपूर्ण हो, उत्पीडित जातिहरूको अधिकारको पक्षमा यो पार्टीको एउटा महत्त्वपूर्ण एजेन्डा बन्नुपर्छ भनेर उनीहरूले पार्टीभित्र लबी गरेर उहाँले त अहिले एउटा संस्मरण पनि निकाल्नु भएको छ। चितवनको एउटा अधिवेशनमा चाहिँ प्रचण्डलाई कन्भिन्स गरेर उहाँहरूले अब पार्टीको प्रमुख मेन लाइनको रूपमा नै त्यसलाई लैजाने गरिकन पारित गर्नलाई उहाँहरूको स्ट्रगलको महत्त्वपूर्ण भूमिका छ। अब त्यो चिजलाई अध्ययन गरेर त्यति बेला मैले त्यो र इमोसनलाई क्याप्चर गर्नुपर्छ भनेर कोसिस गरेँ आफ्नो तर्फबाट, होइन? र स्ट्रक्चरको हिसाबले चाहिँ मैले केही प्रयोगहरू गर्ने कोसिस गरेँ। उपन्यास सिधा सपाट उपन्यास लेख्नु मलाई पहिला पनि मन पर्दैन थियो, अहिले पनि मन पर्दैन। अब त्यो 14 वर्षदेखि अघि राजुजीले भन्नुभयो अर्को तामाङलाई उपन्यासै लेख्न नसक्ने बनाइस् भन्नुभयो, म आफैले आफैलाई पनि अर्को लेख्न नसक्ने बनाए जस्तो भएको छ। 14 वर्ष भयो अहिलेसम्म अर्को लेखेको छैन मैले, अथवा लेखे पनि थन्किरह, होइन? अब त्यो उपन्यासलाई आज हेर्दा कसरी देखिन्छ I don't know, मैले त धेरै कुरा बिर्सी पनि सकेँ, मैले दोहोऱ्याएर पढेको पनि छैन पछिल्लो लामो समयदेखि। धेरै कुरा मलाई सोध्नुभयो, त्यहाँको सानो सानो कन्टेक्सहरू झिकेर सोध्नुभन्दा म थाहा पनि पाउँदिनँ। कन्टेक्समै गएर हेरेर पढेरै भन्नुपर्छ, मैले कुन शब्द किन प्रयोग गरेँ, कसरी प्रयोग गरेँ भनेर चाहिँ हेरेरै भन्नुपर्छ। तर केही केही कुराहरू चिप्लेको हुनसक्छ, तर मैले सचेत चाहिँ हुने कोसिस गरेको थिएँ, किनभने म त्यतिन्जेल यो उपन्यास लेख्ने बेलासम्ममा सचेत नै मान्छे हो भाषाको प्रयोगमा। यो भाषा प्रयोग गर्दा के हुन्छ, यो भाषा प्रयोग गर्दा के हुन्छ भन्ने चाहिँ बुझिसकेको। तर सोसल कन्टेक्समा चाहिँ तपाईँले सेनिटाइज गर्नुभयो भने उपन्यासको फ्लेभर सकिन्छ। त्यही भएर हरेक कुरा सेनिटाइज चाहिँ गरिँदैन। समाजको केही केही चिज चाहिँ त्यो फ्लेभरमा आएन भने त्यो उपन्यासको त्यो हुन्छ ग्राउन्डेड क्यारेक्टर चाहिँ जान्छ। जस्तै त्यो उपन्यासमा चाहिँ म्याजिकल रियलिजमको प्रयोग गरिएको छ। मेन्दोको दिमागमा उर्गेनको घोडा र उर्गेनको घोडासँग रिलेटेड तामाङहरूको हिस्टोरिकल पर्सपेक्टिभ आइरहन्छ। अब त्यही पर्सपेक्टिभमाथि पनि क्वेसन गर्न सकिन्छ, त्यो पर्सपेक्टिभ ठिक हो कि होइन भन्ने पनि क्वेसन हुनसक्छ। तर माओवादी जनयुद्धमा लागेका र नलागेका आदिवासी जनजाति आन्दोलनका धेरै मान्छेहरूको दिमागमा भएको पर्सपेक्टिभ चाहिँ हो त्यो। अहिले पनि छ, पहिला पनि थियो, त्यही पर्सपेक्टिभ हो। हाम्रो राज्य थियो, हाम्रो राज्य कसैले मास्यो, वास्तवमा हामी राज्य भएको मान्छे हो भन्ने दाबी छ त्यहाँ। त्यो कुराको मिथक पनि कसैले त्यसलाई रियल हो पनि भन्छन्, होइन? विभिन्न मान्छेका विभिन्न दाबी छन्। अब जसको चाहिँ रिटर्न हिस्ट्री लेख्नलाई तत्कालीन विजेताहरूले निषेध गरे, उनीहरूको धेरै हिस्ट्री ओरल हुन्छ भनेर ओरल र मिथोलोजिकल कुरालाई पनि हिस्टोरिकल मान्ने पनि चलन छ। कति कुरा हिस्टोरिकल हुन्छ भनेर त्यसबाट नुआन्सेसहरूलाई रियल क्रोनोलोजिकल हिस्ट्री नभए पनि त्यसको नुआन्सेसहरूलाई हिस्ट्री मान्ने चलन पनि छ। त्यसो भएको हुनाले त्यहाँ आएको कति कुराहरू त्यसरी आएको पनि छ, त्यसरी आएको पनि छ। अब मलाई के लाग्छ भने अब हाम्रो रियल क्वेसन राजुजीले उठाएको जस्तै हो। अब हाम्रो इन्टरप्रेटिभ फ्रेमवर्कहरू सङ्कटमा परे, सङ्कटमा परेको हो भने किन परेको हो भनेर खोज्नुपर्ने बेला भयो अब। किनभने 10 वर्ष जनयुद्ध भयो, 15 वर्ष त्यसदेखि यता बित्यो। अब यो 15 वर्षको बिचमा माओवादी जनयुद्धका नायकहरू र त्यो पार्टी स्वयं पनि कहाँ आइपुग्यो भन्ने कुराको बारेमा तपाईँको हाम्रो आफ्नो आफ्नो धारणा छ। कसैले त्यसलाई अब आइपुग्यो त आइपुग्यो भन्नु पनि सक्छ, सधैँ त्यही गरिराख्नु पर्ने, तिमीहरूको काम के हो भन्नु पनि सक्छन् उनीहरूले। हामीले त 10 वर्ष कोसिस गऱ्यौँ, केही केही कुरा परिवर्तन गरेर देखायौँ, तिमीहरूले के गर्यौ त भनेर हामीलाई भन्नु पनि सक्छन् उनीहरूले। त्यो पनि आफ्नो आफ्नो पर्सपेक्टिभको कुरा हो, होइन? अब तिमीहरूले के गर्यो भने हामीलाई पनि दिमाग खराबै छ, के गर्यो भन्ने हो। पछिल्लो 15 वर्षमा माओवादी जनयुद्ध कसैले पतन भयो भने, कसैले महापतन भनेर भने, कसैले के भने, कसैले के भने, हजार कुरा छ। एक थरी मान्छेको लागि सुरुमै पतन थियो, एक थरी मान्छेको लागि जनयुद्ध गर्नु नै मान्छेको पतन थियो, होइन? अब यसका आफ्ना कुरा छन्, म त्यो जजमेन्टतिर जान्न, किनभने त्यसमा मेरो धेरै रुचि छैन। हिस्ट्रीमा मान्छेहरूले विभिन्न कोसिस गर्छन्, कोसिसको कहिलेकाहीँ परिणाम आउँछ, कहिलेकाहीँ परिणाम आउँदैन। कहिलेकाहीँ कोसिस गर्दा गर्दै मान्छे फेल हुन्छ, कहिलेकाहीँ सफल भए जस्तो देखिन्छ। सत्ता प्राप्त गर्नु, पावरफुल हुनु र आफ्नो लाइनको कुरा मान्छेको दिमागमा प्रवेश गराउन सक्नु, त्यो चाहिँ एउटा बिग आइडियोलोजिकल सिस्टमको एउटा महत्त्वपूर्ण जित हुन्छ। हेर्नुहोस्, त्यो गराइदियो भने बाँकी कुरा तपाईँ मान्नुहुन्छ, तपाईँ त्यसलाई सत्य मान्नुहुन्छ। आज पनि के अरे 500 वर्ष भयो युरोपले संसारभरि उपनिवेश बनाएको, कोलम्बसलाई चाहिँ एकदम खोजको बिम्बको रूपमा मानेर कुनै प्रेमिकाले कुनै प्रेमीलाई होइन तिमीले मलाई कोलम्बस जस्तै खोज गर भन्दै लेख्न पनि सक्छ होइन। कति कविहरूले लेखेका थिए कोलम्बस, पछि कोलम्बसको नाम त अलिक गडबड पो भएछ भन्ने पनि भयो। अब 1992मा एकजना मान्छेले अमेरिकन होलोकस्ट भन्ने किताब लेखेको हुन्थेन भने कोलम्बसको बारेमा बेचिएको मिथक हो कि हिस्ट्री हो भन्ने हामीलाई थाहा हुँदैन थियो नि त। मिथक के हो, हिस्ट्री के हो त? पृथ्वीनारायण शाहको बारेमा एकीकरण गरेको इतिहास पढाउँछन् हामीलाई, इतिहास हो कि मिथक हो त्यो? पृथ्वीनारायण शाहले त कुनै डकुमेन्टमा मैले एकीकरण गरेको हुँ अथवा मेरो उद्देश्य एकीकरण गर्ने हो भनेर लेखेको भेटिँदैन, कुनै डकुमेन्टमा लेखेको छैन। उनकै पालामा जारी भएको लाल मोहरहरूमा गोर्खा साम्राज्य, गोर्खा राज्य भनेको छ, अनि मुकाम नेपाल भनेको छ। मुकाम भनेको चाहिँ कहाँ बसेर चिठी लेखेको भनेको, यो काठमाडौँ उपत्यकालाई नेपाल मुकाम भनेको छ, जितेकोलाई गोर्खा राज्य भनेको छ, गोर्खा साम्राज्य पनि भनेको छ कहीँ कहीँ। अब पृथ्वीनारायण शाहले नभनेको कुरा बाँकी मान्छेले एकीकरण गर्यो भनिदिए, तपाईँले त्यसलाई इतिहास मान्नु भएको छ। अब इतिहास हो कि मिथक हो त त्यो? अब इतिहास र मिथकको बिचमा बडा सानो झिनो दायरा हुन्छ हेर्नुहोस्। त्यही भएर मान्छे एउटा आइडियोलोजिकल सिस्टम अन्तर्गत कुरा गर्न सिकेको हुन्छ, त्यही अन्तर्गत मान्छे बोल्छ, लेख्छ, त्यही अन्तर्गत व्यवहार गर्छ, त्यही अन्तर्गत मर्न मार्न तयार हुन्छ, त्यही अन्तर्गत हतियार बनाउँछ, त्यही अन्तर्गत किताब बनाउँछ। अब कुन आइडियोलोजिकल सिस्टम अनुसार मान्छेले कसरी काम गर्छ भन्ने कुराले मान्छेको आजसम्मको इतिहास डिटरमाइन भएको हुनाले कुनै एउटा आइडियोलोजिकल सिस्टममा अडिएर तपाईँले केही कुरा राख्ने बित्तिकै हर एक अरू आइडियोलोजिकल सिस्टमहरूले त्यसलाई कसरी हेर्छ भन्ने कुराको पर्सपेक्टिभ निर्माण भइहाल्छ। बाँकी तपाईँलाई लग्जरी छ कि तपाईँ त्योबाट स्केप हुनुहोस्, स्केप हुने लग्जरी छ, तर लाइफमा स्केप हुन सकिँदैन। त्यही भएर फेस गर्नुपर्छ। हामी पनि फेस गर्छौँ होइन। अघि उजेलुसन कहाँ पुग्यो भनेर एकजना साथीले सोध्नु भएको थियो। उजेलुसन चाहिँ अझै बन्ने क्रममा छ, किनभने अघि बहिनीले मार्क्सवाद छोडेको कुरा गर्नुभएको थियो। म चाहिँ कुनै कुरा छोडेको या समातेको कुरामा विश्वास गर्दिनँ अचेल। तपाईँ कुन आइडियोलोजिकल सिस्टम अनुसार समाजलाई कहाँ लैजाने कोसिस गरिराख्नु भएको छ, फ्याक्चुअली त्यो आइडियोलोजिकल सिस्टम अन्तर्गत भइरहेको आइडियाहरू फ्याक्चुअली गलत रहेछ भने you have to accept it. Factually पुँजीवाद भनेर तपाईँले जेलाई बुझिराख्नु भएको छ, जसरी पुँजीवादको निर्माण भयो भनेर तपाईँलाई भनिएको छ, साँच्चीकै त्यस्तो होइन रहेछ भने के हेर्नुहुन्छ? तपाईँको पुँजीवाद, तपाईँले सोचेको पुँजीवाद, तपाईँले त्यो पुँजीवादलाई खारेज गर्नका निम्ति बनाएका सारा रणनीतिहरू सङ्कटमा पर्छ। सो यो कुरा के हो होइन भने कुन पर्सपेक्टिभबाट हेर्दाखेरि अर्कोलाई के देखिन्छ भन्ने कुरा मात्रै इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट कुरा के हो भने हामीले आजसम्म बनाएका आइडियोलोजिकल सिस्टमहरूले हाम्रो समाजलाई मुक्ति दिने बाचा गरेका थिए, इन्क्लुडिङ रिलिजन्स। रिलिजनहरूले पनि कुनै समयमा मान्छेलाई मुक्ति दिने बाचा गरेको हो, साइन्सले पनि मुक्ति दिने बाचा गरेको हो। बाँकी कुरा त कसले के जिम्मा लिने हुन्छ र, होइन? हिंसा, माओवादीले गरेको हिंसा ठिक थियो कि बेठिक थियो भन्ने बारेमा दुईटै तर्क हुन सक्ने भयो। एक थरीले ठिक भयो भन्ला, अघि भाइले कोट गर्नुभएको डायलगमा जस्तै एक्चुअल त्यस्तो डायलगहरू हाम्रो समयमा हाम्रो साथीहरू बिचमा हुने डायलग हो त्यो। हाम्रो साथीहरूको बिचमा ठ्याक्कै त्यही कुरा हुन्थ्यो। उसले भन्छ मान्छे मारेर पनि कहीँ क्रान्ति हुन्छ भन्छ, अर्कोले भन्छ अनि हिंसा भन्ने चिज त्यस्तो निरपेक्ष चिज हो र क्रान्तिको निम्ति संसारभरि हिंसा प्रयोग भएको छ भनेर भन्छ उसले। रियल डायलग हो, आज पनि हुन्छ त्यो डायलग, होइन? अब अमेरिकाले चराचुरुङ्गी तपाईँको चाहिँ त्यो घाँस समेत समाप्त हुने गरिकन हिरोसिमा र नागासाकीमा एटम बम खसायो। कसैले त्यसलाई वार क्राइम भनेको छ आजसम्म? सुन्नुभयो? त्यसलाई के भन्छ, त्यसो नगरेको भए विश्वयुद्ध रोकिँदैन थियो भनेर जस्टिफाई गर्छ उनीहरूले आजसम्म। बाँकी मान्छेले पत्याइरह होइन, पोलपोटले यति मान्छे मार्यो भनेर हिसाब निकालिरहन्, स्टालिनले यतिजना आफ्नै कमरेडहरूलाई मार्यो भनेर हिसाब निकालिरहन्। अहिसाब जन्तु जनावरदेखि मान्छेसम्म मारेर अहिसाब ठुलो हिंसा गरेको घटनालाई चाहिँ कसैले केही भन्दैन, किन भन्दैन त? कसको पर्सपेक्टिभबाट भनिएको कुरालाई इतिहास मानियो भन्ने कुरा हो यो। त्यही भएर म उपन्यासको बारेमा धेरै डिफेन्ड गर्दिनँ म, किनभने मल्टिपल भनिहालेँ मैले। आजसम्म मैले त्यो उपन्यासको बारेमा आफैले के के भोगेँ त्यो लेखिसकेपछि सुरुमै भनिसकेँ मैले। मल्टिपल पर्सपेक्टिभबाट मल्टिपल किसिमको। र फेरि एकचोटि तपाईँहरूलाई रमाइलो कुरा अर्को भनिदिन्छु। यो 14 वर्षपछि तपाईँहरूले यो उपन्यासमाथि बहस गर्ने जाँगर देखाउनु भयो, बडा कम घटनाहरूमध्येको एउटा घटना हो यो। बडा कम घटनाहरू यस्तो भएको छ। यो उपन्यासमाथि बहस बहुत कम घटनाहरूमध्येको एउटा हो यो। त्यसको मतलब बुझिहाल्नुभयो होइन? अब बाँकी धेरै हल्ला खल्ला गर्नुभन्दा चिया खान मजा आउँछ होइन? सबभन्दा इन्ट्रेस्टिङ कुरा के हो भने हामीले आज राजुजीले दिएको प्रस्तुतिबाट हामीले बुझ्ने कुरा के हो भने हामीले मानिआएका वैचारिक प्रणालीहरूबाट हामीले बनाउन खोजेको मानव जातिको आफ्नो आफ्नो सबै जातीय, सामाजिक, वर्गीय मुक्ति सबै प्रकारको भनेका छौँ नि हामीले, किसिम किसिम छ कुरा, हरेक थ्योरिटिकल पर्सपेक्टिभबाट एउटा एउटा मुक्तिको कुरा छ। त्यो मुक्तिको कुरा अथवा बिगर ठुलो इमान्सिपेसन भए पनि नभए पनि कमसेकम मान्छेको समाजलाई मानवीय बनाउँदै लैजाने, अझै मानवीय बनाउने कुरामा हाम्रा सोचाइहरू पुगेका छैनन्। हाम्रा आइडियोलोजिकल फ्रेमवर्कहरूले हामीलाई अझै ठिक ढङ्गले अगाडि बढ्न मद्दत गरिरहेका छैनन्। We have to find out something new. यसमा चाहिँ सोचौँ है। प्रश्नहरू नै मिलेका छैनन् भने उत्तर खोजिरहेर हुँदैन, प्रश्न नयाँ खोज्नुपर्छ। पुरानो तरिकाले प्रश्न सोध्ने र पुरानो तरिकाले उत्तर दिने काम त हामीले धेरै गरिसक्यौँ। प्रश्नै मिलेका छैन भने चाहिँ प्रश्नै नयाँ सोच्नुपर्छ। धन्यवाद।
धन्यवाद युगजी। अघि उहाँले राजुजीलाई प्रश्न सोध्नु भएको थियो होइन, त्यो प्रश्नको उत्तर दिनुहुन राजुलाई अनुरोध गर्दछु। उहाँले सोध्नु भएको।
मलाई सोधेको थिएन होला।
दुवैजनालाई मैले सोधेको थिएँ।
हो र।